हुँदैन हौ, यता पछाडि छ त। आउनु र यता। कहाँ जाँदैछौँ हामी चाहिँ?
हामी दमकसम्मको यात्रा हो।
यात्रा दमकसम्मको, अगाडि ड्राइभरसँग बसेर हो।
पछाडि बस्दा मलाई वाक हुन्छ नि त।
गल्यो अरे। हिजो कत्रो पानी परेको नि त नि। ओ, यहाँ चाहिँ तान्दै हुनुहुन्छ हाम्रो खलासी।
Non stop, non stop. यो direct, direct, direct.
Direct, direct, direct.
Direct bus, direct bus.
त्यही त भनेको त, मैले फोटो खिचेँ त। ए, आज त बजार पो रहेछ त यहाँ त। बजार रहेछ बेलबारी। बेलबारी बजार। हाँ? हुन्छ, बेतना। साथीहरू, बाटो चाहिँ ओभर बिग्रेको रहेछ आफ्टर कति विराट चोक कि कतादेखि, तर नयाँ बाटो बनाउन लागेको रहेछ क्या, मेची हाइवे। यस्तो छ बाटो।
दसैँबाट सुरु हुने हो जिन्दगीको कथा, दसैँबाट सुरु।
के रहेछ? हाइवे नयाँ बनाउँदै रहेछ नि त, ठुलो ऊ चिया बगान है साथीहरू। ला, के को आन्दोलन?
हामी पनि आन्दोलनमै आएको। आन्दोलनमै जाने।
धरानदेखि हामी आइपुग्यो।
धरानदेखि आन्दोलनमा हिँडेको।
कुन ठाउँ आइपुग्यो त दाइ?
दमक।
केपी ओलीले खेदाउने अरे अब।
हामी चाहिँ दमक आइपुग्यो साथीहरू। आन्दोलनमा गएको हामी। र साथीहरू, आन्दोलन हुँदैछ अरे ऊ। एकछिन न, कहाँ जाने?
कफी खाने अनि एकदम टोइलेट जाने हो, कफी खाने हो।
फेसबुक भन्दैछ। ला, फेसबुक बन्द भएर त टोइलेट जानुभएको। अनि सबै स्टुडेन्टहरू मात्रै छ त फेरि?
केही हुँदैन।
हामी चाहिँ दमक आइपुग्यो साथीहरू, सानो कामले है।
यस्तो रहेछ। अब यो क्याफे छिर्न लागेको हामी यहाँनिर कफी सफी खाएर। कहाँ गएको फेरि आमा? यो दमकको कुन ठाउँ hang out the cafe on Burma. Two cappuccino and one
भाइ, हाम्रो नि धरानमा त्यो मेन रोडमा सबै यस्तो ठुलो बनाएर किन
doppio.
कति टाढा छ यहाँबाट?
अलिकति तल मान्छेहरू घुमेर मरेको दिनमा हुने गाई।
यो सफारीहरू त
सफारीमा त पुगिँदैन।
हो, ऊ परबाट जाउँ न त।
अटो ट्याम्समा जानु,
केमा?
अटो ट्याम्समा जानु।
ट्याम्समा?
बसाएको छ क्या, बाटो राम्रो खराब छ।
ल ल ल जाउँ। वा, कस्तो दामी देखेको। यो त कता गए हामी गएको अहिले?
दमक नगरपालिका वार्ड नम्बर 10।
वार्ड नम्बर 10 जाँदैछौँ साथीहरू।
भाले ठुलो काट्ने भने त भाले क्या भाले।
सानो काम परेर दमक आएको है साथीहरू। सानो भन्दा पनि सानो काम है त।
सानो सानो स्पेसल अटो टेम्पोमा हाम्रो यात्रा भइरहेको छ।
स्पेसल प्राइभेट जेटमा हो, प्राइभेट जेटमा,
हिउँ पारेर त्यता आउनु।
भिआइपी प्राइभेट जेटमा हामी चाहिँ जाँदैछौँ। सारा हेर्नु त, हरियो परियो कति राम्रो।
घर घरको सुविधा भएको गाडी हो यो।
आमामामामामा,
अरे टेम्पो त यो त पुरा अलिक बिस्तारै जाउँ है।
यो अलिक बिस्तारै छ है, यो त खतरा उड्यो त हौ। अघिको ननस्टप गाडीमा आएको जस्तो यो त ननस्टप हो।
बाइक जस्तो लाग्यो त।
यो लोकल ननस्टप हो।
लोकल ननस्टप अघिको जस्तो क्या।
लोकलको गाडीमा चाहिँ त्यस्तै हो।
होइन होइन, हतार हतार छैन, बिस्तारै छ होला।
अहिले अलिकति गएर बसेन तर मैले
के अरे?
यात्रा त द्रुत गतिमा भइरहेको छ नि त हाम्रो।
आज हामी चाहिँ दमकदेखि ओह्रालो कुन ठाउँ भनेपछि यो बाह्रघरे भन्छ है भाइ।
कुन ठाउँ जाँदैछौँ?
टुङ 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 पारेर होइन।
बाह्रघरेतिर टेम्पोमा चढेर कुतुङ तुङ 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 कुतुङ तुङ न कुद्दैछु, बिस्तारै साह्रै कुद्दैछु।
मामा घर जाँदैछौँ।
लाखे।
लाखे
लाखे लाखे
आपा कुतुङ तुङ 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 बसी जाँदैछ।
जाँदैछु भए भन्नु न।
जाँदैछु है गाई जाऊ जाऊ।
चाउ चाउ। तर यहाँ त हावा पनि चिसो चिसो पो हुन थाल्यो त हौ है। गर्मी भनेको त के को गर्मी,
यो देशीको चिसो हो,
ए फ्रेस फ्रेस हावा,
चिसो कस्तो राम्रो है, आज राम्रो दिन छ क्या,
शीतल छ।
एकदम एकदम शीतल।
घाम छैन नि त आज। पसिना चोर्यो होइन,
गर्मीले त फेरि
त्यही त अनि गर्मी हुन्छ।
वाउ कस्तो दामी देखेको। खै खोलाहरू चाहिँ छैन? ऊ परको कुन खोला रे? रतुवा खोला।
रतुवा खोला।
टक्क मामा खोलामा पौडी खेल्दै म त ठुलो बाढी आउँदाखेरि म यहाँबाट पसेको चौरास्तामा निस्किन्थेँ, यस्तो यस्तो आउँछ
मामा घर हो नि त हाम्रो। Look at this view. Oh my God, look at this view. दामी दामी।
यस्तैमा हुर्किएको के पहिले, यस्तैमा हुर्किएको।
यस्तैमा हुर्केर त राम्रो।
आमामा, अनि कस्तो आनन्द है यस्तो हेर्दा।
होइन, नेपालको धान फल्ने जिल्ला धानमा राम्रो आउने हो नि त।
धान फल्दै रहेछ, कस्तो मजाको देखेको।
विराटनगरको एयरपोर्टमा प्लेनबाट लिनुभन्दा पनि हेर्नुपर्छ होइन, यस्तो बेला कस्तो रमाइलो हुन्छ क्या।
ओ वा, यो कस्तो दामी रहेछ नि त हौ।
कस्तो राम्रो हौ साँच्चै।
यहाँ बिर्सादीले हेर्दै हुनुहुन्छ भने चाहिँ है। ल है साथीहरू, हामी चाहिँ धानबारीमा यसो फोटोसुट भिडियो सुट हुँदैछ है। हाम्रो चाहिँ दुई माइलीको है, हामी ठुली माइली सानो माइली।
ल है ल है,
नाच्यो नाच्यो नाच्यो, बारीले कम्मर भाँच्यो, नाच्यो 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 नाच्यो।
नाचो।
यता टिकटक सुरु भयो फेरि साथीहरू।
अगाडि बढी।
अलराइट साथीहरू, हाम्रो चाहिँ यहाँ दमकमा सानो काम परेर आएको थियौँ र त्यो काम पनि लगभग सकियो है। भोक पनि लाग्यो है, लोकल थुक्पा खानु मन लाग्यो। यता मधेसको कति मिठो हुन्छ फेरि है, मधेसको फेरि कति मिठो हुन्छ थुक्पा त। अब थुक्पा नखाइ त मेरो दिन कट्दैन भन्नु पनि नमिल्ने है। Let's go. धानबारीले चाहिँ मलाई ओ my God माछा हेर्न मन लाग्यो। ल है आमामा सेल्फी खै यता हौ। सेल्फी त खतरा जाँदैछ है, सेल्फी त खतरा। आमामा यता ठुली माइलीको चाहिँ अघि गाडीमा आउँदाखेरि टोपी नै कता झारी पठाउनु भयो
टोपी गायब भयो होइन।
होइन, केही न केही चाहिँ हराइराखेको हुन्छ क्या उहाँले।
लक्षण त अस्ति टोपी बिग्रिरहेको थियो कि अफिसमा भने मैले लगिदिएँ होइन।
के चाहिँ हो, कति राम्रो देखेको। ऊ त्यहाँ प्लेग्राउन्ड बनाएको रहेछ हौ है, ऊ त्यस्तो हेर्नु न त्यहाँ।
एक्सर्साइज गर्नु पऱ्यो नि त।
अँ एक्सर्साइज गरेर यहाँ छ नि त खोला। ओ my God, तर धेरै ठुलो नरहेछ। Oh, look at this. माछा है, माछा छ नि, तर सानो होला।
माछा पाउँछ? छैन माछा।
कस्तो राम्रो देखेको।
बढी यता टेम्पो कहाँ पाउँछ?
त्यो पर रातो बाटोमा गएर पस्नुपर्छ, त्यहाँ आउँछ।
ए त्यहाँ आउँछ।
ठ्याक्कै त्यहीँ आउँछ।
आउँछ, उँधोबाट आउँछ।
ओ वाउ, यहाँ झन् कति राम्रो
लग्यो त धरान
माछा पाउँदैन यहाँ।
पर आउँछ त्यो रातो बाटोमा त्यहाँ।
सङ्गम स्पोर्टिङ क्लब।
अँ ल टेम्पू लिनु गएको है हामी चाहिँ। यहाँ पो जाने कस्तो घर माछा हो। बाङ्गो भयो फोन। खोलाको पानी झरनाको पानी। हो हो, यस्तै मनपर्छ क्या मलाई नि घरको अगाडि ठ्याक्क क्या।
फोहोर छ
यो चाहिँ अलिक ऊ रहेछ, तर माछाहरू पनि होला हौ है।
सफा त गर्नुपर्ने कि
ए ऊ यहाँदेखि आएको रहेछ नि त, यो धानबारीबाट आएको रहेछ क्या पानी। कस्तो गहिरो पो रहेछ है यहाँ त। अनि मजाले यो फाडेर क्या swimming pool, natural swimming pool. So हामी चाहिँ टेम्पो स्ट्यान्ड जाँदै गरेको।
1 बजे 1:30 हामी प्राधिकरण पुग्नुपर्छ।
Okay let's go, let's go. त्यहाँ आउँछ होला नि त।
कति गाह्रो छ भन्ने कुरा बुझ्नु पर्दैन।
खोइ त भनिया आयो आयो tempo tempo tempo. What a timing, what a timing guys, what a timing.
यहाँको कति टाइम लाग्छ?
ल let's go, let's go.
हुनै पर्ने त्यस्तो हो नि त। यहाँनिर चौखरा हो, चौखरा सबै कुरा भएको छ।
देशव्यापी भयो है।
युवाहरूको कुनै पार्टीको होइन नि त। युवाहरू
त्यही त आन्दोलन ठुलो हुँदै रहेछ आज काठमाडौँमा होइन।
त्यसो गर्नु त हुँदैन नि, होइन? मान्छे पागल हुन्छ नि त।
मान्छेहरूलाई सूचनाको हकबाट पनि वञ्चित गर्ने, बोल्न नपाउने, बोल्यो भने जेल हालिहाल्ने।
फेसबुक, इन्स्टाग्राम यो सोसियल मिडियाहरू सबै बन्द भएपछि गाइजहरू
अब त्यो हिजो अस्ति मन्त्रीले त्यो नानीलाई ठोकायो, उठाउँदा पनि नउठाउँदाखेरि साथमा ठोकिएको त्यसमा त्यो तर्क गर्ने काम छैन। मान्छे बाटोमा जेब्रा क्रसमा हान्नु अनि गाडी नरोक्नु, अरूले मान्छे हस्पिटल लाने मान्छे।
त्यही त
6165मा माइनोतिर हेर्नु त अपरेसन गरायो नि यसपल्ट 2 वर्ष हिँडेको म। त्यही भएर अलिअलि अप्ठ्यारो चलाउनु पनि आउँछ होइन। राइफल दिएको रहेछ पछि, अनि यो पड्किँदाखेरि चाहिँ ग्राफै लडेर काउली उडेको रहेछ। दस ढुङ्गाको निधार ठोकाएको छ र झिलिके भएछ होइन।
हो, यहीँ रोक्नु त भाइ, यहाँ आफै गयो, काटेर गएछु माथि।
हौ धानबारीको खेतबारीतिर पो हिँड्दैछौँ त हौ हामी त गाइजहरू।
गाइजहरू
हौ हौ एकछिन त्यहाँ पर्खौँ है हौ।
लु हिँड्नु है, हिँड्नु हिँड्नु।
जुत्ता लाग्छ हौ।
ए त्यस्तो त नभन्नु है।
जुत्ता नाथे जुत्ता बाघसँग डराइँदैन,
है
वा, किन जुत्ता भिजाएको तैँले? त्यो लाएर आएको? ए,
त्यसमा मलाई थाहा थियो।
चलाक चलाक हो नि त होइन?
मलाई यस्तो फोटो खिची।
ए उता त फोटो खै, यता हेर्नु त। गाउँघरतिर यस्तै छ है साथीहरू।
ल है गाई छ, खेतीतिर आइएको धन्नै जुकाले भिताएको है। हो, बिजोग छ बर्खामासको बेलामा खोला।
राइट, कति राम्रो देखेको है धानहरू फलेर। खाली खुट्टै।
अब माथि उहाँहरूलाई वडा कार्यालय बोलाउँ न, हामी त्यहाँ सिफारिस बनाउँदै गर्नुपर्छ वडामा।
अँ हौ, पानीमा अलिकति धुनु पाए हुन्थ्यो। जुका देख्यो भने त म त बिहोस हुन्छु त नि। यहाँ धुम्न अलिकति। यो चाहिँ हाम्रो गाउँघर खेती घर है साथीहरू। यस्तो रमाइलो छ। ओहो, त्यहाँ त माछा ओइ जाली हान्दैछ जस्तो त्यहाँ हेर्नु न,
अबै माछा
माछा कति धेरै होला त्यहाँनिर।
माछा थापेको यो हो र।
अँ होला भनेको नि, हो नि माछा, ऊ माछा मार्दैछ त्यहाँ। माथि जानुभयो, पानीमा अलिकति चलाउँछु।
अन्त अनि कान्छी आएन त यहाँ पारी? होइन, हाम्रो यहाँ घरमा आएको कि बिजुली अफिस गएको? अन्त यतै घरमा छौँ त।
सर अब चाहिँ खाजा खानु हामी कहाँतर्फ जाँदैछौँ त?
हामी चाहिँ हाटखोलातिर जाँदैछौँ।
हाटखोलाको फेमस थुक्पा चाख्न जाँदैछौँ साथीहरू। हाटखोलाको फेमस थुक्पा। काकीले चाख्नु भएको त्यहाँको? यता हाम्रो कान्छी काकी है, स्वागत छ मेरो भिडियोमा। हेलो भनिदिनु न। हेलो, धन्यवाद।
हेलो छोरी, सुषमा छोरी, धन्यवाद। आज चाहिँ हामी दमकको यो हाटखोला बजारमा चाहिँ हामी फेमस थुक्पा खान जाँदैछौँ है गाइज।
फेमस थुक्पा।
तपाईँहरूको लागि पनि अलिअलि छ, सम्झेर आउनु होला।
हल्का कामहरू सकेर। हजुर। ल है, हाटखोलाको फेमस थुक्पा चाउमिन पाउने यहाँ आइपुग्यौँ हामी पनि।
होइन, म त होइन होइन, खाना त होइन, फेरि उहाँ लानै पर्छ नि त।
खाजा खानु नि। होटल सुमन हाटखोला। उहु आइपुग्यो। ओ लुक एट this सुकुटी। जम
है सुकुटी हेर त,
खै।
ल है, यो चाहिँ फेमस सुकुटी, यो राँगोको सुकुटी हो, यो राँगोको सुकुटी भन्छ यसलाई।
ए कतापट्टि हो काकी? त्यता हो के त हो है? ओ my God, कस्तो मिठो आएर।
यो त हो।
ए यहाँ हो
ल हामी ठिक ठाउँमा आइसक्यौँ है अहिले।
हो।
यही हो त।
ए काकीहरू पनि आउनुहुन्थ्यो अरू बेला।
कहिले हामीले
ल नि त यहीँको खाइदिउँ न त। Wow, smells good. है बिजी भएर त ठाउँ पनि छैन त हौ। मात्र हो।
हाटखोलाको बजार भनेको
हाटखोलामा आएर म सुप बेच्दैछु। हाटखोलामा आएर सुप बेच्दैछु।
हाटखोलामा आएर बेच्दै गरेको। कहाँ छ बस्ने ठाउँ चाहन्छ? हाम्रो दिनु त हामीलाई, नत्र भने त हामी बाटै बस्छ।
पाँचजना हो, यहाँ त बिजी हुँदो रहेछ त। हेलो हेलो, कति क्युट। कति महिनाको?
यो 3 महिना आधी।
आमी आँखा लाग्छ होला, देखाउनु हुँदैन धेरै। जम्दै ऊ तल छ अरे है। डेन्जर बिजी हुँदो रहेछ है।
Busy, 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 busy. Too busy, too busy, too busy. Too busy, too busy.
सबै निकालिदिनु पर्यो है।
दाजु आउनुहोस् है।
निकालिदिउँ ल। फेमस हाट खोलाको ल थुक्पा चाख्नलाई।
तर यो चाहिँ सफा गर्नु पर्यो, झिँगा।
होइन, चेयर्स भन्छु ल, चेयर्स। ठुलो पार्टी हुँदैछ यहाँनिर। ए, ऊ पो छ होला। आ, त्यो होइन। ए, ऊ छैन उयोमा, ग्लास जस्तोमा। लोकल स्टाइलको यो चाहिँ। आमामामा, यो के हो यो? होइन, होइन, प्लेट सेयर गर्ने हो नि। चाखौँ, चाखौँ।
मोमो खाएर अगाडि बढ्न चाहन्छु भने जस्तो।
खाए ल भन्नु न। मार्क्स। हँ? खाए ल। है। तातो? ढुक्कै आयो मेरो पो। कस्तो छ? तातो छ? काकी, खाए ल भन्नु न।
खाए ल।
यता हेर्नु न। खाए ल। यसलाई यस्तो गर्ने हो। एकछिन तातो छ कि? तातो छ? ल, यस्तो गरेर। खाए ल।
धेरै हुन्छ, उता मलाई एउटा खाऊ।
यिनीहरूको धेरै हुन्छ। यहाँ चाहिँ चिकनवाला।
सब त उनीहरूले खानुपर्छ पछि।
अनि कुथि अम्बि अम्बो हो? कुथि अम्बि अम्बो नि?
है, यो चाहिँ सुकुटी।
नेपाली बङ्गुर, के अरे, यो नेपाली भैँसीको सुकुटी हो यो।
अँ, सुकुटीवाला।
राँगाको सुकुटी भन्नु नि, के भैँसीको सुकुटी?
भैँसीको पनि राँगा हुन्छ नि।
दामी यार।
दमकको चाहिँ फेमस थुक्पा होटलमा आएर आज खाइयो।
के थुक्पा?
कस्तो छ त दमकको फेमस थुक्पा होटलमा गाई छ?
टेस्टी छ, एकदम मिठो।
हो, हामीले पनि सुनेको थियौँ मिठो हुन्छ भनेर। आज हामी धरानबाट आएको है खानु गाई छ। अब अड्किन्छ है, अलि बिस्तारै दिउँ है, स्लोली है। अब आधै रोको त्यसलाई बिस्तारै चाम्बो। काम पनि थियो, त्यही पनि अहिले यसो भोक लागेर, अब थुक्पैको लागि मात्रै त आएको होइन, काम पनि थियो। अनि भोक लागेर, काम सिधेर भोक लागेर यो फेमस दमकको के होटेल अरे यो? हाटखोलामा, हाटखोला थुक्पा होटलमा आएर खाँदैछौँ।
मान्छेसँग भन्दै थियो।
अनि के अरे, मैले गर्दा कहिल्यै लाग्दैन त।
बिजी छ
मेरोमा छ त, साथी छ कि।
ख्याल ख्यालमै अब थुक्पाको पनि भिडियो गरौँ है भनेको त गफ गाफमा त बिर्सेछ त।
सिद्धियो भाइ।
पैसा गएको भनेर। अब नेक्स्ट टाइम बनाउला ल। थुक्पा त खाइसक्यो त। तर मलाई चाहिँ यहाँको भन्दा मोमो चाहिँ मिठो लाग्यो है। थुक्पा चाहिँ लक्ष्मी मार्गको दामी। वा, फाइनली हाटखोलाको थुक्पा मोमो पनि चाखियो है साथीहरू। धन्य भयो। भएन। थुक्पाको भिडियो चाहिँ गर्नु भ्याइएन, गफ गर्दा गर्दै बिर्सेछु। के को? सुकुटीको? सुकुटीको चाहिँ है। हँ? हेर्ने? ए, देखाउने। दामी, दामी।
हाम्रो झापाको क्या दमक एकदम फेमस होटल।
फेमस होटलको।
यता साउजी पनि हुनुहुन्छ, यता।
भाइरल होटल यता। गल्ती गयो, गल्ती भएर उता पो गयो कि क्या हामी? ल, नेक्स्ट टाइम चाहिँ यहाँ है त ल।
अनि कहाँ कुनामा पसेको अब?
त्यही त। ए, हामी त झुकेर अर्कोमा पो गइपठाएछ। हजुर। ल, नेक्स्ट टाइम ल, यहाँनिर है त। हँ? मिठो भयो त्यहाँ पनि तर। ए, यताको चाहिँ भिडियो देखेको थिएँ जस्तो लाग्छ मलाई। ल, नेक्स्ट टाइम यतातिर आउँला नि त है। ल, पछि खै आमा कहाँ जानुभयो? भिडियो गर्नुभयो?
ए, टोइलेटमा त
के थियो? होइन, के थियो टोइलेटमा? टोइलेट देखेर तर्स्यो अरे। ल, ऊ दाइ चाहिँ धरान फर्किनुहुन्छ है। हामी चाहिँ नि काकीकोमै बस्छौँ आज।
टोइलेट अँधेरो न अँधेरो यस्तो थियो भित्र।
अब धन्न म गएन छु हजुर।
म घर लाग्छु।
यता दाइ चाहिँ घर फर्किनुहुन्छ।
यहाँ बसेर रातो भाले बिताउनु होला एउटा।
भोलि चाहिँ हुन्छ त्यहाँ तल मामाकोमा रातो भाले। अनि कस्तो लाग्यो त नि थुक्पा मोमो?
एकदम मिठो, दामी।
दामी लाग्यो। मलाई चाहिँ मोमो चाहिँ दामी है, यस्तो जुसी मिठो होइन, तर थुक्पा चाहिँ यस्तो ठिकै है।
मिडियम साइज थियो।
थुक्पा चाहिँ मलाई लक्ष्मी मलको चाहिँ मनपर्छ क्या, त्यो न्युतला थुक्पा।
मासुको पिस कटिङ जानेन छ क्या।
अलिक हड्डीहरू पनि थियो क्या, त्यही भएर अलिक डर लाग्यो मलाई त। मलाई खान आउँदैन हड्डी हड्डीवाला है। तर मोमो चाहिँ दामी थियो। टन्न खाएर अब फर्किँदै गरेको। अब हामी लाग्छौँ यता हाम्रो काकी काकाकोतिर, मामाको घरतिर भोलितिर मात्रै गइन्छ होला। अनि यता दाइ चाहिँ उता धरान जाने बस चाहिँ। हजुर, प्रुफ हौ, प्रुफ भोलि। ल, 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 ओके, बाई बाई। ल, हामी चाहिँ लाग्यौँ अब घरतिर। धानबारी यस्तो रहेछ है। रमाइलो लाग्छ। कहाँ आइपुग्यो हामी? कस्तो मजाको। सेतुमारी झापा यहाँ रहेछ नाम। सो हामी चाहिँ अहिले सेतुमारी झापा फेरि ब्याक टु अघि आएकै ठाउँ आइपुग्यो। सो यहाँनिर चाहिँ हल्का अलिअलि कोसेली लिएर काकीहरूको चाहिँ बालुवाथान उता पारी है, ऊ त्यो पुल छ नि त्यहाँदेखि पारी हो काकाहरूको चाहिँ। अनि अघि चाहिँ हामी यता काम परेर आएको थियौँ हाम्रो खेतबारी हेर्नलाई यता। वा, अनि आजको बसोबास चाहिँ काकाकोमा हुन्छ। बयरको बोट कति राम्रो। सो आइपुग्यो आज हामी त। वाउ, सब उपर जाने एकछिन यहाँ कोसेली लिएर। भर्खरै मोमो थुक्पा खाएको, फेरि थोरै चटपटे, मधेसको चटपटे कस्तो हुन्छ भनेर यहाँनिर चाख्नु पर्ला नि। ठङ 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 ठङ। अब यहाँ चटपटे बन्दैछ हाम्रो झापाली स्टाइलमा। ल, दुई हात, दुई हात, दुई हातले थाप्ने। ल ल ल ल ल ल, हो, गुड। आया हो, खै हेलो भनिदेऊ न त। High five, high five. ल, यस्तो हाई फाइभ। हो, गुड। है, मलाई खाऊ न, दुईजनाको नि खै निकालिदिन्छु। यसो हेलो गरिदेऊ न त। पिरो भयो होला है, मिठो। ल, मन चाख्नु त। वाउ। अनि त्यतिकै छत्तरेहरू हुन्छ त होइन? ए, के पो बुवा होइन।
मैले राम्रो राम्रो यसो पाएन, आशिषकोमा बुहारी खोजेको, कहीँ पाइएन।
बुहारी खोज्नु आएको अरे। आया, यसलाई त मलाई ठुङ्छ कि क्या होला? ठुङ्गा जस्तो हेर त। हजुर। रतुवा पुल यो चाहिँ।
बर्खामा त ठुलो आउँछ होला है नाति? छेमेको रहेछ नि त, तर यहाँ। हात्ती चाहिँ आउँदैन है, हात्ती?
कहिले कहिले झुरेर अब
आउँछ नि।
तर हात्ती आउने।
हामी त कहाँ आइपुग्यौँ? खाना ना ना। खाना ना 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 ना। हाम्रो काका। सेवारो। हौ, को पो हौ यता? हँ? आमामामामामामा। को? खै, सेवारो, ल, सेवारो।
चिन्नु त भयो नि। म ठगिन्छ छोरा।
ए, तिम्रो बाउ चाहिँ कहाँ छ?
ल, हामी चाहिँ काका काकीकोमा आइपुग्यौँ। नमस्ते, नमस्ते, नमस्ते होइन, सेवारो। आइ हौ, झन्डै लड्यो। खै काकी? होइन, अन्तरी काकी नै हुनुहुन्थ्यो भनेको होइन?
यसले कस्तो हान्छ उनीहरूलाई।
ए।
यो। यो। लात्तीले, यो माथि।
काका, काका। यता चाहिँ हाम्रो कान्छा काका। ल।
ल गाइसहरू, मधेसतिर आइपुग्यो आज घुम्दै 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 हाम्रो देवरसँग आइपुग्यो।
यता। कहाँ हिँडेको भाइ? यहीँ थियौ तिमी? ए हो, ए। त्यहाँ लुक्दै हुनुहुन्छ, लुक्दै हुनुहुन्छ सेवारो सेवारो आती है।
बाटो चिप्लो भएर।
सेवारो हो।
SLR किन्नु जाने म त, लिनु अब जाने।
के अरे?
देशमा मान्छे मारेको मारेकै छ त, 17 जना भइसक्यो।
है? माथिदेखि आउनुभएको?
होइन, स्कुलदेखि आउनु।
ए, आएर कस्तो अनुभव भइरहेछ त? हामी तिनजनै हङकङवासीहरू त कहाँ छौँ हौ अहिले? यता हेर्नु न अर्को हौ ठुली माइली, यहाँ हेर्नु न हौ, यस्तो भइरहेछ कपाल त्यसो मिलाउँ न। काकी?
मेरो त झरेर जान्छ, ठाडो फुल्छ।
रमाइलो भइरहेछ?
एकदम रमाइलो नि, आफ्नो देशमा आउँदा नरमाइलो हुन्छ त?
आम्मा, एकदम ठिक भन्नुभयो यो कुरा चाहिँ। यता देख्नुहुन्छ, यही खै यता हेर्नु न आमा, यही तिनवटा अनुहार अस्ति भर्खर हङकङमा थियो, अहिले फेरि कहाँ पुगिरहेछौँ हामी।
देशै ठिकै।
यस्तै रहेछ क्या मान्छेको होइन, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, अहिले यहाँ होइन काकी?
भोलि फेरि कहाँ?
भोलि फेरि कहाँ? त्यही हो।
जिन्दगी त्यही हो।
जिन्दगी यस्तै छ है साथीहरू।
त्यहाँदेखि यहाँ टिकटक त कस्तो कस्तो बनाएको देखा त।
भोलि चाहिँ अब यसो फेरि सानो काम छ, त्यहाँदेखि चाहिँ मामाकोमा जाने हो, अनि धरानतिर फर्किने हो। आज चाहिँ यता मधेसतिरै बास छ। अनि त्यही हो, आजलाई यति नै साथीहरू। अँध्यारो पनि भइसक्यो है नेटवर्क। सेवारो यता चाहिँ हाम्रो तुम्मा, ठुली तुम्मा। तुम्मा, लु कोसेली धेरै छैन है, लु। कि मन परेन हौ कोसेली?
भयो हौ, म त यो खाँदैन।
हवस्। अन्त?
अरे रातो यो राम्रो होइन, सधैँ त्यही खान्छ। तिमी बियर खाँदिन र दिदीले सोधेर।
कहाँ यत्रो दिनु मलाई?
है, अलिअलि। यता जेठी, यता अन्तरी, यता काइली, होइन? अनि उता कान्छी साइली तुम्मा चाहिँ पथरीमा हुनुहुन्छ। ल, मजाले भेट भयो। हामी चाहिँ यहाँ मूल घरमा छौँ है साथीहरू, कि कसो हो? त्यही त।
यहाँदेखि त सबै छरको
त्यही त।
जे भए पनि अब देउरानी यहाँ देउराहरू भए पनि मूल घर।
तुम्मा यता हेरिदिनु न त।
मूल घर यही त हो।
तुम्मा।
यहीँ आउँछु।
यस्तो गरिदिनु न, चाउ चाउ गर्नु न। गर्नु न हौ, एकचोटि गर्नु न, एकचोटि, एकचोटि, एकचोटि हेर्नु त। चाउ चाउ। चाउ चाउ भन्नु न।
यो चाहिँ खेतीमा आएर अर्ग्यानिक चामलको, अर्ग्यानिक धानको,
अर्ग्यानिक बासमती धानको।
अर्ग्यानिक बासमती धानको चामल।
चामल।
यो चाहिँ यो चाहिँ गाइज अर्ग्यानिक, अर्ग्यानिक, अर्ग्यानिक।
कसलाई?
अर्ग्यानिक बासमती धानको यो खेतीको बासमती धानको चामल है।
ल। यता चाहिँ
आएर खानु थालिहालेको छु मागेर।
यति धेरै खान सकिन्छ।
बिस्तारै तुम्मा, बिस्तारै।
यो पनि अर्ग्यानिक क्या, माछाको आफ्नै, आफ्नै हाम्रो यो हेर्नुहोस् न माछाहरू देखाउन यो माछा। लु देखाउँछ लु। ओहो।
लोकल है, लोकल।
माछाको है गाइजहरू, यो चाहिँ यो पालेको पनि होइन, लोकल माछा आफ्नै खेतीको हो। यो पनि अर्ग्यानिक माछा हो।
लोकल टमाटर।
अर्ग्यानिक लोकल माछा, हिले माछा। अर्ग्यानिक खाना हामी खाँदैछौँ कि खेतीमा आएर। हजुर।
ल है, लु।
जुन चाहिँ भात
जेठानी देउरानीहरू लु। जेठानी देउरानीहरू लु।
यो चाहिँ नि आफ्नै खेतीको।
यता सबसे ठुलो हुनुभयो होइन? त्यहाँदेखि अर्को साइली तुम्मा उता पछिमा हुनुहुन्छ, अनि यता
यो चाहिँ अर्ग्यानिक, यो चाहिँ हिले माछा, हिले माछा हेर्नु न, हेर्नु न।
हौ, काँडा हुन्छ है गाइजहरू, फेरि मुकबाङ गर्दा। ल, काका पनि, म चाहिँ क्यामेराम्यान है।
खाना खान बस्नु न। मिठो भएको। अर्ग्यानिक माछा जाँदा कति मिठो।
अनि जुन म त जेठी चाहिँ भुइँमा, हामी देउरानी चाहिँ माथिबाट।
होइन, म जहिले
यो चाहिँ हिले माछा भन्छ, सानो सानो माछा मात्र।
काकीको ल। काकी, कस्तो छ?
एकदम कुजानु र।
कुजानु है?
कुजानु।
माछा मार्ने होइन?
महीसँग खाने कि दुधसँग खाने कि केसँग खाने? महीसँग खाने?
म चाहिँ फेरि
दही।
खै भाइलाई चाहिँ नि।
भयो, अब कस्तो अर्ग्यानिक। यो खालको खैले त।
दिनु नि भात पकाएर कम्ती कम खाएँ, अनि फेरि ल्याएर यो बेला खाइ पो हाल्छु भनेर फेरि खान थालेँ
मधेसतिर नखाने भनेको त
यो माइलालाई त चुम्माहरूलाई पानी भनेको त
भात।
पर्दैन।
ल यता पनि,
नाइ गाइस,
ओहो यता
यहाँ।
तुम्मा किन भुइँमा तुम्मा चाहिँ
म जहिले
म त यस्तै हो, 1 केजी माछा खानुहुन्छ अरे।
त्यही हो। ए अर्ग्यानिक लोकल स्टाइलको। ल ल इन्जोय गाइसहरू।
हामी पनि अर्ग्यानिक हो
ल
जहिले पनि भुइँमै बस्छु त।
गाइस। यो सानोमा साह्रो हिले माछा खान्थ्यो के।
के हड्डी हुन्न तर के को हुँदैन हौ, हुन्छ नि माछा मेरो लागि।
अँ
अहिले त यही बारी छ।
भोलि फेरि मार्न जाने, भोलि मार्न जेसुकै होस्।
चिया चिया
मिल्दैन माछा, मिल्दैन,
हौ, साह्रै मिठो गरी पकायो पखाऊ।
आउँदैन। अस्तिको बारीमा गइसक्यो, खाँदैन अहिले।
अब मिठो भएपछि मिठो भयो।
के अरे फेरि वान मोर टाइम हो बे।
अन्त
आज त हातले दिएको हो, कस्तो मिठो भयो। सानोमा यो माछाको हिले माछाको पोखेर खान्थ्यौँ क्या,
सानोको याद आयो।
याद आयो मधेस हातले खाने हो नि।
उमा छ होला नि त गाउँमा।
यो थाल पनि नधौँ होला हौ भोलि, यो थाल पनि नधौँ होला भोलि, यसमै खाने हो।
यसमै खानु भोलि।
अनि यता अर्ग्यानिक दुध पनि रहेछ लु। अब मधेस चाहिँ आउनु पर्ने रहेछ लु। अरे हो, यो तरिकाले त 100 वर्ष बाँचिन्छ होला हौ।
घिउ पनि खानु, घिउ पनि खानु।
घिउ चाहिँ यो थाल त।
तुम्माको जुन त्यही अरे भुइँमै बसेर खानु मन लाग्छ।
म त जहिले पनि भुइँमै खान्छु। यो दुध त कति।
ल guys, see you in the next video. आजलाई यति नै। के हो काकी, च्याउ च्याउ भन्नु न।
बाई बाई। चाउ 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 कि लौ लौ।
खै यता आमा, च्याउ च्याउ।
गरेको। चाउ चाउ।
ल।